डिजेल हाल्ने बेला इन्जिन बिग्रिन्छ, बिग्रिन्छ बिग्रिन्न हो कि बिग्रिन्न? बिग्रिन्छ हो। डिजेलले चल्ने गाडीमा लगेर पेट्रोल हाल्नुहोस् त, बिग्रिन्छ बिग्रिन्न? बिग्रिन्छ। अब सम्झनुहोस् यो हाम्रो शरीर केलाई बनेको त है। हाम्रो शरीरमा पनि खाद्य सात्विक नभई राजसिकसम्म भोजन गर्नु, तामसिक भोजन नगर्नु। तामसिक भोजनले तमस गुण बढाउँदै जान्छ, कालो रूप बढाउँदै जान्छ है। हो, खानाले पनि के गर्छ त भन्दा के भनेको छ त भन्दा दीपो भक्षयते ध्वन्तं कज्जोलं च प्रसूयते यदन्नं भक्ष्यते नित्यं जायते तादृशी प्रजा। दीपले अँध्यारो हटाउँछ, अघार भन्छन् कि के धैँसो जन्माएको हुन्छ। जस्तो जस्तो खाना खाइन्छ हामी पनि त्यस्तै भइन्छ, त्यही हो है। अँध्यारोलाई नाश गर्छ यसले, माथिपट्टि कालो सिर्जना गर्छ। त्यसै गरी हामीले पनि नकारात्मक खाइयो भने त्यस्तै हुन्छ। अहिले पछिल्लो समयमा के छ त भन्दा अझ यो त साउनको महिना, पक्कै पनि मांसाहार त भोजन गरिन्न होला कि खाइसके? खाए खाए, के को नखाउँ, खाए। त्यो सिनो बन्न त मान्छे मर्छ क्या फेरि है। ल हेर हाँसेका अझ यो साउनमा त्यही सिनो खाएर आएका होइन त कथा सुन्न। दैव कथा त गतिलैलाई सुनाइएछ त नि है। त्यो नखानु। अब फेरि कोही कोहीले के भन्छन्, मैले खान्न, मभन्दा ठुलो ब्रह्माण्डमा कोही पनि छैन भन्छन्। फेरि होइन, संसारमा शाकाहारी कोही पनि छैन। एउटा भाव लिने हो भने जीवो जीवस्य जीवनम भनेर भागवतमा भनेको छ। जीव नै जीवको आधार हो है। जीव नै जीवको के हो त भन्दा आधार हो। यसको अर्थ के त भन्दा सबै मांसाहारी छन् भन्नु होइन। के भन्नु त भन्दा जीवनमा शाकाहारी कोही पनि छैन। किनकि जीव भनेको त सानो पनि जीव हो, ठुलो पनि जीव हो नि त हो। ठुलो पनि जीव हो, सानो पनि जीव हो, मांसाहारी सबै हो हामी। तर थापाई थापाई खाने र नथापाएर खाने फरक हो है। त्यो घरमा राम्रो पहिले पहिले के हुन्थ्यो भन्दा खोले साग भन्थे, न्युरो भन्ने के के भन्नु, अरे अर्मलेको साग क्या, अर्मले भन्ने थाहा छ? अर्मलेको साग साह्रै मिठो। पहाडतिर अलि ओसिलो हुने ठाउँमा यो हिउँदतिर उम्रिन्छ अर्मलेको साग। बारीमा, गाउँको बारीको छेउतिर यसो तुसारो पर्ने ठाउँतिर अर्मलेको साग उम्रन्छ। त्यो अर्मले सँगसँगै आफ्नै कथा, अब अर्काको के वेदना सुनाउनु। घरमा साह्रै मिठो मानेर अर्मले खाइयो, अन्तिममा खाने बेला त्यो झाँतेकिरो भन्छन् नि, के भन्छ त्यसलाई, के भन्छ त्यसलाई, शङ्खे किरा कि के भन्छ, शङ्खे किरा। यता शङ्खे किरा भन्छन् पहाडतिर, यता शङ्खे किरा यो अलि डल्लो यस्तो हुन्छ, उतातिर माथि गोलो गोलो भएको जाँते किरा हुन्छ पहाडतिर। अन्तिममा त्यही रहेछ होइन, सबैले साग खाइयो क्या मिठो आज भनेर। ल अन्तिममा हेर्ने बेला तलतिर त कोत्रुङ कोत्रुङ गर्छ, शङ्खे किरा रहेछ। त्यो नजानेर पकाएको कि अर्थ त्यो थाहा भएन है। बुढी हजुरआमाले जान्नु भएन, बरा लिएर आउनुभयो, त्यत्तिकै यसो मटक मुटुक पार्नुभयो, पकाइदिनु। अझ त्यो अर्मले सानो माथि माथि टिप्ने हो भने त त्यत्तिकै अर्मले ठ्याक्कै यतातिरको सिमे साग जस्तै जस्तै हुन्छ, तर त्यो धेरै राम्रो पनि हुन्छ, मिठो पनि हुन्छ। त्यस्तै हामीले नजानेर गरेका पाप त कति छन् कति छन् कि नजानेर खाएका मांसाहार कति छन् कति छन्। ब्याक्टेरिया पनि जीव हो। अब गुरुले संसारमा सबै शाकाहारी कोही पनि छैन भन्नुभयो भनेर फेरि यहाँ अहिले लाइभ हेरिरहनु भएको छ 200-300ले, त्यहाँले फेरि भन्नुहोला शाकाहारी हो साँच्चै कोही पनि छैन, सानो ब्याक्टेरिया पनि जीव हो। कहिले कहिले ससाना चाउचाउहरूलाई त्यो दूरबिनले अलिक खोलेर यसो हेरिराखेका हुन्छन् ल्याबहरूमा, त्यसमा पनि कीटाणु देखिन्छ, हो कि होइन? हो, कीटाणु हामीले खाइराखेका छौँ। जबसम्म अरूलाई मार्नुहुन्छ तबसम्म तपाईँ बाँच्नुभएको हुन्छ। अरूले तपाईँलाई ब्याक्टेरियाले तपाईँलाई जित्दाको दिनमा तपाईँले फेरि ब्याक्टेरिया मार्नको लागि औषधि खानुपर्छ। यो त सत्य हो नि। अहिले विज्ञान पढेका यसो हुनुहुन्छ होला कोही दाजुभाइहरू, विज्ञान पढ्नुभएको छ भने त्यो पनि सत्य हो, उहाँहरूले बुझ्नुहोला। शरीर ब्याक्टेरियालाई शरीरको शक्तिले मार्न सक्यो भने औषधि खानु पर्दैन। पानीमा पनि ब्याक्टेरिया छ, हावामा पनि ब्याक्टेरिया छ। अहिले चलिराखेको त्यो कोरोना कहाँबाट लायो, बर्ड फ्लू कहाँबाट आउँछ इत्यादि विभिन्न। त्यो ब्याक्टेरिया अहिले चलिराखेको छ, तपाईँले सास फेर्ने बेलामा कति ब्याक्टेरिया मरे कति मरे, मरेनन्। त्यही ब्याक्टेरियाले दही बनाइदिन्छ, त्यही दही खाने हो हामीले, हो। त्यो भएको हुनाले शाकाहारी कोही पनि छैनौँ। यसको अर्थ यो होइन कि भएभरिका जीव मार्दै खाऊ, यसै मांसाहारी उसै मांसाहारी भन्ने होइन, त्यसो होइन। तर के गर्ने त भन्दा हामीले जानी जानी कसैको हत्या नगरौँ, बुझ्नुभयो? जानी जानी हत्या नगरौँ।
नजानी नजानी के गरिएछ भन्दा कहिले छैन अच्छो चोचो गरिन्छ नि बरु नजानी नजानी भएपछि। तर जानी जानी हो भने चाहिँ के गरिन्छ, मान्छे मर्नै भनेर खायो भने त विष मरिहाल्छ है। त्यो भएको हुनाले जानी जानी कहिले पनि मांसाहार भोजन नगरौँ। नीतिले बताएको छ, विद्वानहरूले बताएका छन् क्या, मासु खान परे त एक पशुको प्राणै निकालिकन खानै पर्छ भने नखाई मरुला भन्छन् ठुला सज्जन। मरेका पशुका शरीरभरमा जम्मा जति छन् रमा, त्यति वर्ष तल उतै नरकमा पर्नेछ खाने जना है। त्यो मासु खाने मान्छे पशुका जति शरीरमा रौँ छन् त्यति वर्ष त्यो नरकमा पर्छ। अब यसको अर्थ के त भन्दा मासु कसरी छोड्ने? खाइरहने कति छन् कति छन्, नखानेले हात उठाउ भने 10वटा भन्दा बढी उठ्दैन। मैले भन्दै भन्दैन, तपाईँहरूको त्यो हाम्रो सबैको अगाडि हात बाध्यताले उठाउनु पर्ला, ढाँट्नु पनि भएन देउताको अगाडि, कति पिर पर्छ भन्ने है। मैले भन्दिनँ भयो हात उठाउनुहोस् भन्दिनँ, ढुक्क हुनुहोस् आनन्दले है। तर यो मासु नखानु र खानुको अर्थ फेरि पिरै पिरलाई थुक्नेले यिनीहरूले छोड्नु पनि भएन। फेरि त्यो कुन्नी के एउटा गाउँको बाहुनको कथा जस्तो हुन्छ। सुन्नु छ छैन यो कथा है? सुन्या छ? छ छैन? छ भने मैले भन्छु ल, छैन भने एउटा गाउँ रहेछ के, कस्तो आनन्दको कथा छ। एउटा गाउँमा चाहिँ एकजना ब्राह्मण रहेछन्। अब अरूभन्दा अब हाम्रो जातलाई यस्तो भने भन्ला नि, हाम्रो बाहुन जे भने नि सहेको सही। एउटा ब्राह्मण रहेछन् क्या, त्यति धेरै मासु काट्ने खाने यताउता त्यति त गर्दो रहेछन्, तर मन्दिरमा चढाएको यसो टाउको चाहिँ प्रसाद भन्दा रहेछन्, खाँदो रहेछन् है। हो, अनि मन्दिरमा चढाएको यसो टाउको चाहिँ प्रसाद भन्ने खाने गर्दै थिए है, मासु खाने। समय बित्दै गएछ बित्दै गएछ। अनि तिनी ब्राह्मणको के भएछ त भन्दा पल्लो गाउँ अरू अरू गाउँमा समय बित्दै गयो, अलिकति मान्छे सांस्कृतिक पनि हुँदै गयो, अलिक चेतनशील पनि हुँदै गयो। यो पशुको हत्या गरेर के पाइन्छ र भने चाहिँ अर्को गाउँमा कसैले पनि मासु नखाने निर्णय गरेका रहेछन्। ए गाउँसभा आयोजना गरेर हामीले मासु नखाने अब भनेर निर्णय गरेका रहेछन्। अब आफ्ना गाउँकाले मात्रै मन्दिरमा टाउको चढाउनु भयो, कहिले कहिले मात्र खान पाइयो, यसै त खाना घटेको थियो, झन् कहिले कसले टाउको चढाउला भनेर कुरेर बस्थे बरा बाहुनले। अर्को गाउँमा गएका अब पूजाको लागि पनि बोलाउन छोडे, किन बोलाउनन् कसो गर्दैनन् भन्दा लौ खै मेरो जजमानले त मलाई बोलाउन छोडे क्या अरे, किन हो कुन्नी किन मन दुखाएछन् भनेछन् पण्डितजी। जाँदै पल्लो गाउँमा जाँदा पहाडमा हुन्थ्यो कि एउटा खोल्साबाट यतातिर एउटा गाउँ, अलि पर गइसकेपछि फेरि 500 मिटर 1000 1 किलोमिटर जति परबाट अर्को गाउँ हुन्थ्यो नि त। यहीँ पनि छैन कुनै के अर्को खोला टोल छ अर्को टोल छ, त्यस्तै एउटा पखेरो एउटा खोलाबाट एउटा खोलासम्मको एउटा गाउँ। पल्लो गाउँमा गएर होइन जजमान किन रिसाए खै कुन्नी के भएछ र कुन्नी, अब त मासु खानेलाई हामीले त अह वरण नगर्ने भनेका छौँ, ब्राह्मणको रूपमा हामीले नपुज्ने भनेका छौँ। त्यस्तो मासु खाने अर्काको हत्या गर्ने हिंसा गर्ने पाप गर्नेलाई ब्राह्मण मानिसके पछाडि हाम्रो पनि त इज्जत छ। सबैले तिरस्कार गरेछन्। तिरस्कार गरिसके पछाडि ओहो हृदयमा एकदम दुखेछ बरा बाहुनको। एक त त्यही 2-4 पैसा दिन्थे, यसो जजमानी गर्थेँ, घर चलाएको थिएँ, यो टाउको नखाएर मलाई के हुन्छ र, तर अरूले खायो भने त फेरि मलाई नि खाउँ खाउँ लगाइहाल्छ। अब यसरी भएन, बुद्धि लाउनु पर्यो भनेछन् है, बुद्धि लाउनु पर्यो भनेछन् है। यसरी पनि मासु नछोड्नु भन्ने कुरो आउँछ प्रसङ्गवश। अब सबैलाई गाउँभरिका मान्छेलाई त्यही मन्दिरमा बोला ए साहेब हो भनेर यसो कटालेले हाक हाल्ने हुन्थ्यो नि। हाम्रो गाउँतिर यही दाङ भयो भने अझै कटालेले हाक हाल्छन्, ल कुलोको झारा जानु छ है भन्छन् है। गाउँतिरको संस्कृति छुट्टै रमाइलो हुन्छ। अनि कटालेले हाक हालेछन्, लौ गाउँसभा छ है साहेब हो आउनु होला भनेर मन्दिरमा बोलाए सबैलाई। सब आइसकेका छन्। तिनै बाहुनलाई फेरि सबैले मान्ने, फेरि अति मान्ने। अनि सबैले हुन्छ गुरु हजुरको जो आज्ञा भनेछन्। अनि गुरु चाहिँ माथि बस्नुभएछ, तल सबै बस्यो। लौ आजको विषय मैले प्रारम्भ गरौँ त। होस् गुरुदेव गरौँ गरौँ। सबै जम्मा भयो, सबैको घरबाट प्रतिनिधि आएका छौ, आएका छौँ। सकभर बाबा आमा नै आउनु भनेर भनेको थियो, त्यसै गरेको छ। हो गुरु, केटाकेटी त विद्यालय गए, हामी आएका छौँ। ए ल, त्यसो भने सबैले छलफल गर्ने कि निर्णय एकैचोटि गर्ने भन्दा मेलामा जानु छ, उतातिर काम छ के छ, यसैचोटि निर्णय गरौँ, बरु विषय के हो हजुरले राख्नुहोस्। त्यसो भए सबैले हात उठाऊ।
सबैले हात उठाऊ, हात उठाए। देवताको नाममा देवतालाई हेर्दै हात उठाऊ, सिधै देवतातिर हेर। ल सबैले भन, आजदेखि हाम्रो यो गाउँमा कसैले पनि कुखुरा बाख्रा पाल्ने छैनौँ। आजको दिनदेखि हामीले माछा मासु खाने छैनौँ। सहमत? भगवानको अगाडि हात ठाडो गराएर भन भन्दा सहमत गुरु हजुरको जो आज्ञा भनेछ। सहमत हजुरको जो आज्ञा। भगवानसँग वचन गरेका छौ? छौँ गुरु, हजुरले जो भन्नुहुन्छ त्यही हो, सत्य हो भने। ल फेरि भगवानलाई कान समातेर आजसम्म गरेको गल्ती, माछा मासु खाइयो, गल्ती गरियो, माफ दिनुहोस् है हाम्रो देवता भन्नुहोस्, भगवानसँग माफी माग्नुहोस् भनेछन्। आफै अध्यक्ष भनेछन् र सबै गाउँभरिकालाई माछा मासु नखाने बनाएछन्। अब त ढुक्कै पल्लो गाउँमा पनि पूजा गर्न थाले। अब त ओहो हामीले गर्दा बाहुन पनि फेरिएछन्, पल्लो गाउँका पनि शाकाहारी बनेछन्। गाउँघरमा कसैले कुखुरा पनि पाल्न छोडे, बाख्रा पनि पाल्न छोडे। र अर्को त त्यही गराएका थिए, गाउँमा आफ्नो घरमा यदि भैँसी ब्यायो भने, गाई ब्यायो भने बिगौती कम्तीमा पनि 9वटादेखि 11वटा घरमा बाँड्नुपर्ने। खिरखानी औँसी आयो, दही चिउरा खाने दिन आयो भने चाहिँ जसको घरमा दुनो छैन त्यसको घरमा लगेर मात्रै कम्तीमा 3वटादेखि 5वटा घरमा लगिदिएर मात्रै आफूले खानुपर्ने। हौस् तथास्तु भन्थे। सल्लाह गरे है, सल्लाह गरे। आज लिएर आउनु भएको थियो नि एकजना बाले बरा चौधरी बाबाले कहाँबाट, गुरु यो तपाईँले खाइदिनु होला गुरु भनेर डोलुभरि, ठुलो डोलुभरि बरा गुरुहरूलाई निकाल्न धौ होला भनेर कटर निकालेर डोलुभरि अर्को ठुल्ठुला कटर लिएर आएर दिनुभएको यहाँ बाले बरा गाउँबाट कति टाढाबाट। मैले सम्झन्छु उहाँको नाम आएन कतै, के हो नाम थाहा भयो? कहाँ नर्तीबाट हो, नर्तीबाट आउनुभएको अरे चौधरी बाबा। गुरु मैले भक्तहरू लिएर आउँछु भन्नुहुन्थ्यो कलश यात्रा हुनुभन्दा अघिल्लो दिन फोन गरेर, कलश यात्रा हुनेभन्दा अगाडि आएर आधी घन्टा अगाडि आएर कुरेर बस्नुभएको। त्यो चौधरी जातिमा त्यस्तो गहन आध्यात्म छ के होला, किञ्चित रूपमा कोही आर्थिक रूपमा अलिकति विपन्न भइहाल्ला, कहिले धेरै धनी भइहाल्ला, तर त्यस्तो मैले देखेँ। अनि आज त्यो आउनुभयो, पहिले पनि पहिलेदेखि मैले के गर्न सक्छु गुरु भनिरहनुहुन्छ बेला बेला फोन गर्दा। अनि सबैलाई बनाइसकेपछि बाहुनले बनायो भएर अब त सबै ढुक्कै, ए गाउँभरि कसैले नखाइसकेपछि के को अर्थ? 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष बित्दै गयो, दुईटै गाउँका मान्छे मिलेका छन्, यताको बारी काम गर्नु पर्यो उताका आएका छन्, समय बित्दै बित्दै गएछ, 5-6 वर्ष बितिसक्यो। 6 वर्ष बितिसकेपछि पहिलो दोस्रो गाउँ तेस्रो गाउँमा एउटा पहाड कटेर अर्को पहाडमा पूजा गराउन जान गएछन् ती बाहुन है। कति राम्रो कथा छ सुन्नुहोस् त। अर्को पहाडमा पूजा गराउन गएछन्, जाने बेलामा कौनो चाहिँले फेरि घरमा मासु पकाएको रहेछ, खसीको मासु पकाएछ। त्यो खाइराखेको बानी गाउँमा पो कसरी खाँदैन थिए, साह्रै मिठो मासु पकाएछ, मग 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 बास आएछ बाटोमा। अनि त्यो गन्ध सुँग्दै यताउता गरे गरे बाहुन मग मग बसाएछ भएर बाहुनलाई है। त्यो दो बाटोमा अहिले पो यो मोटर बाटा हुन्छन्, उति बेला त मान्छेको कर्सा घरको छेउतिरबाट हिँड्ने बाटा हाइवे बाटा हुन्थे, भारी बोकेर हिँड्ने है। यताबाट हिँड्दै हिँड्दै त सुँग्दैछ, यताउता हिँड्दै हिँड्दै त्यो घरको मान्छेले देखेछ, होइन गुरु के भयो, होइन यो चापी हराएर कता खोजिरहेको छु। फेरि बाहुनले उति बेलै कुरा मिलाउन त फेरि एक नम्बर, यो चापी हराएर कता खोज, म आइदिन्छु नि गुरु, आइहाल्छु नि, ल रुक्नुहोस् त भनेर तल आफ्नो आँगनबाट माथि निस्केर बाटोमा आउँदै थियो। ए थैया जनैमा राखेको रहेछु, म कहाँ भुइँमा खोजेर भने अब चाहिँ सही सक्नु छैन भनेर लामो श्वास तान्दै त्यो घरभित्र पकाएको मासुको गन्ध सुँघेर गयो है। अलि पर गयो अर्को घरमा त्यस्तै, 3-4वटा घरमा त्यस्तै गन्ध, झलमल कस्तो मिठो सुगन्ध आएको। सही नसक्नु भएछ, साह्रै सही नसक्नु भएछ। त्यसै गरेर साह्रै सही नसक्नु भएछ। अनि 6 वर्ष बितिसक्यो, अब के गर्ने होला, हे दैव बरु एउटा चौटो मात्रै खाएर भए पनि मर्ने बेला नि आनन्द हुन्थ्यो भन्ने भएछ तिनै बाहुनलाई भएर। आफ्नो गाउँका कसैले खाएका छैनन् फेरि। अनि त्यो गाउँ र आफ्नो गाउँ मिसिने हुन्छ नि, उतातिर मासु खाने यता नखाने, मिसिने गाउँनेरीको घरमा आएर भनेछ नि, ए काइला तल्ला गरे काइला, हजुर बाजे यता आतै, फेरि सुन्निनी गरेर भन्नु पनि भएन, अलि यता आत, खेतबारीमा काम गरेर सक्यो सकिएन, सक्यो बाहुन बाजे सक्यो। अनि होइन तैँले मासु खान्छस् क्या हो? होइन अनुमति पाए त खाना हुन्थ्यो के अरे, धेरै भयो नखाएको पनि भनेछ। हो यही ठाउँमा थोरै मैले के पाएँ त भन्दा थोरै चस्स केही भन्छु अब भनेर भनेछन्। ए पर पनि खाएछन्, उता पनि खाएछन्। हेर बाबु, त्यो मन मारी मारी थुक्नेली नेली पनि के छोड्छ, से खाउँ खाउँ लागेछ भने खाएस् केही हुन्न। फेरि मर्ने बेला मासु मासु भनेर मरिन्छ अरे बाबु, त्यो खाउँ खाउँ लागेछ भने खाएस् त नि। गुरुको आदेश पाएँ, जो गुरु आज्ञा भने चाहिँ तुरुन्तै गएर किनेर लिएर आएर पकाइदिइहाल्यो। ए त्यसले पनि पकायो, उसले पनि पकायो, अर्काले पकाउँदा पकाउँदै गाउँभरि सबैले पकाउन थालेछ। अब घर वरपर पर परले पकाउन छोडे। ए पल्लो घरका नि खायो अरे, उता चाहिँ साइलाले नि खायो अरे, बाटामुनिका कान्छाले नि खायो अरे, ए माथिले हेर त हरिदाईले पनि खायो अरे, ए कृष्णले पनि खायो अरे, ए काइला खान मन छ भने खाएछ है, मन मारेर नबस है बा, फेरि तिमीहरूले मर्ने बेला मलाई सराप देउला भनेछन्। फेरि सबैले गाउँभरि खाएछन्। अब घरमा बुढीले चाहिँ पकाउने कुरो भएन, आफू त अध्यक्ष हो, मासु नखाने भनेर निर्णय गरेको होइन त। अनि बुढीलाई चाहिँ भनेछन्, हे बुढी सबैले मासु खाए तँलाई खाउँ खाउँ लाछै छैन, लाछ पनि खाए, अब म त आफूले निर्णय गरेको, भगवान्को अगाडि गएर बाचा गरेको, मैले त खाने कुरो भएन, हेर खाउँ खाउँ लाछ भने तेरो पनि मैले मन मार्दिनँ, रहर छ भने जा खा। कति बेला बुढाले अनुमति देलान् भनेको खुर्र गएर किनेर लिएर आएर कसाउमा पकाउन थालिहाल्यो। अब त बुढो त दैलोबाट सँघारबाट बाहिर कि भित्र, बाहिर कि भित्र, के हो भन्दा होइन यो यसो यो पाइला नापिराखेको छु, यसो यसमा अलि सिमेन्ट लाउँ कि होइन, उहिलेबाट नापिरहनु भएको छ भन्दा होइन अहिले अलि ठुलो पाइलो राख्दो रहेछु, अहिले अलि सानो पाइलो राख्दो रहेछु, पाइलो मिलाउनु पर्यो भनेर भने होइन यस्तो राम्रो बास आउँदो रहेछ, आफ्नै घर पकाउँदा पनि धेरै पछि खाँदा त भन्ने भयो। फेरि त्यो बास सुँघ्नको लागि फेरि हातले नाप्न थाल्यो। त्यो दैलोबाट भित्र श्रीमतीले पकाएकी छ नि यता, होइन बुढा हजुरले त खानुहुन्न, मैले कहाँ खान मिल्यो त, तैँले यस्तो पाप नबोल त, तँलाई खान मन छ भने खा। अनि हजुरलाई के पकाइदिउँ भन्दा पकाइदिएन केही सब्जी, लौ त्यसो भए भनेर श्रीमान चाहिँलाई गुन्द्रुक र प्रसाद भात पकाइदिन्, आफूले मासु र भात पकाइछन्। खाने बेला त बुढाबुढीसँगै। अब त झन् त्यो कसौडी खोल्दा बित्तिकै हर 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 बास्ना आयो, हर हर बास्ना आयो, लामो सास तान्छन्। अनि के भन्दा रुगा लाग्ला जस्तो भएको छ अरे, है रुगा लाग्ला जस्तो भएको छ अरे, हर्षित रुगा लाग्ला जस्तो भएको छ भनेर भने। अनि यसो बुढीले उतातिर मासु र भात राखिने एउटा थालामा, आफ्नो यतातिर गुन्द्रुक र भात छ। ए बुढी हजुर होइन है मासु पो खान्न भने अलि नै थोरै रस खान त केही हुन्न भनेछ है, थोरै रस खान त केही हुन्न ले त है भनेछ। अनि ए हो र हुन्छ र भनेर भन्छन्। ले ले रस त हो, मासु पो खान भने हो, रस हाल्दै थिइन्, डाडुबाट एउटा छोटो मासु परिहाल्यो। ए माफ पाउँ माफ पाउँ बुढा पऱ्यो भनेर ए छोडिदिए, नजानी नजानी खसाए त केही हुन्न भने खायो, नजानी नजानी खसाए केही हुन्न भने चाहिँ त्यो पनि खाए। ए यसै खाएँ उसै खाएँ ले भनेर कसरी पल्ट्याएर सबै आफूले खाएर बुढीलाई गुन्द्रुक र भात बुढीलाई सबै आफैले एक्लै खाएछन् बाहुनले। त्यसरी पनि के गर्नु त भन्दा नछोड्नु, त्यो गन्ध सुँघी सुँघी छोडे पछाडि त्यो के को छोडे भन्नु त्यसलाई। तर मासु खानु हुँदैन। मासुले के गर्छ त भन्दा हामीलाई तामसिक गुण बढाउँछ, क्रोध बढाउँछ है। यो खाने चिज होइन। किन भन्दा त्यसरी त्यो बाहुनले जस्तै थुक्नेली निली छोड्यो भने पनि बर्बाद होला। कसरी घटाउने त भन्दा हप्तामा एकचोटि खान्छ भने 2 हप्तामा एकचोटि खानुहोस्। 2 हप्तामा एकचोटि भनेको 15 दिनमा एकचोटि खानुहोस्, फेरि महिना दिनमा एकचोटि, 2 महिनामा एकचोटि, 3 महिनामा एकचोटि खानुहोस्। अनि वर्षमा 2टा दसैँमा खाने भन्नुहोस्, एउटा ठुलो दसैँ एउटा चैते दसैँ भन्नुहोस्। पहिले पहिले कहिले कहिले मासु खान्थ्यो र मासु खाएपछि मासु खाए जस्तो मान्छेलाई नकारात्मक त्यो मासुले नेगेटिभ ऊर्जा शरीरमा ल्याउँदैन थियो, कहिले कहिले खाने हुन्थ्यो र है। र गर्दा गर्दै वर्षमा 2 चोटि खानुहोस्, वर्षमा एकचोटि खानुहोस्, अनि ए यतिका त छोडे नखाए नि हुन्छ भन्नुहोस्, छोड्नुहोस् बल्ल है, त्यसरी छोड्नुहोस्। यो मासु किन नखानु त भन्दा एउटै आमाको गर्भबाट जन्मिएका दुईवटा जुम्लिया सन्तान, दुईवटा जुम्लिया छोराको एउटाको रगत अर्कोलाई मिल्दैन। मिल्छ? आमाको रगत छोरोलाई, छोरीको रगत आमालाई मिलिया छ कहिले? कथम कदाचित मिले मात्रै हो, नत्र मिल्दैन। मिल्छ? हस्पिटलमा गएर ब्लड दिन मिल्छ? मिल्दैन। ए पोजिटिभ हुन्छ, अर्को ए नेगेटिभ हुन्छ। एउटाको रगत आमाको रगत छोरोलाई, जुम्लिया दुई भाइलाई, दुई दाजुभाइलाई पनि रगत मिल्दैन भने सम्झनुहोस् त पशुको रगत हाम्रो शरीरमा मिल्छ होला? मिल्दैन, मिल्दैन नि त। त्यो भएको हुनाले त्यो खानु, मासु खानु त्यति राम्रो होइन। सकभर नखाउँ, सकभर खाँदै नखाउँ। मासु खानु पापै हो।
अर्काको हत्या गरेर बिचरा त्यो काटिसकेको टाउको, बोकोको टाउको काट्दा पनि पर गएर प्या गरेको हुन्छ, कति रोइराखेको हुन्छ कठै बरा, त्यो देखि देखि खान सकेको यो हाम्रो मानव भएको के अर्थ लाग्यो? हामी त पशुभन्दा पनि अज्ञानी बन्यौँ क्या, पशुभन्दा पनि अज्ञानी। हामीले मासु खाएर कसैले भन्छ फेरि कोही ए नेता भनाउँदाले भन्दो रहेछन्, अहिले त कुनै पाठ्यक्रममा पनि लेखे अरे ती पापीहरूले, कुनै के हृष्टपुष्ट हुन्न, कुनै के हुन, माछा मासु खानु, अन्डा खानु, के खानु भनेर लेख्छन् अरे त्यो मूर्ख पटमूर्खहरूले। तिनीहरूलाई गएर भनिदिनुहोस्, ए के खान लागि भन्दा सुत्केरी भइछ बुहारी, त्यही भएर अन्डा कुखुरा मासु ल्याइदिएर आएको अरे। अन्त सुत्केरी भएको त्यही मात्रै खाने अरे, किन भन्दा बलवान हुनको लागि शक्ति आउँछ भनेर। ए बाबु तिमीले माछा मासु खान्छौ, खान्छौ, के को लागि? शक्तिको लागि, यसो शरीरमा इनर्जी पनि चाहियो। ए त्यसो भने लौ त हिँड त बा भनेर लिएर जानु चितवनमा। यो हात्तीले मासु खाँदैन बाबु, तिमी मासु खान्छौ, तिम्रो शक्ति कति रहेछ, यो मासु नखाने हात्तीको शक्ति कति रहेछ, लौ लडेर देखाऊ भन्नु सक्छन्? त्यत्रो हात्तीले मासु नखाएर बाँचेको छ कि छैन? त्यो गैँडा त्यति बलवान हुन्छ, मासु नखाएर त्यो शक्तिशाली भएको छ कि छैन? घाँसै खाएर भएको छ? त्यो भैँसीले आफ्नो धर्म बिर्सन्छ? पशु हो कि होइन? पशु भए पनि तपाईँले मासु पकाएको यति पापी छौँ नि हामी। बाख्राको मासु खाएर त्यो थाल माझेको केही गन्ध पऱ्यो भने त्यो भैँसीले त्यो खोलेनी पानी खाँदैन, गन्ध थाहा पाएर। तर हामी त के छौँ त भन्दा अह त्यसैलाई चट्ट काटेर जिब्रो पड्काउँदै खान्छौँ। त्यो पाप नगरौँ। पापले के गर्छ? हामीलाई हानि गराउँछ। त्यो भएर मांसाहार नगर्नु त्यति राम्रो होइन। मांसाहार खानु राम्रो हुँदैन हाम्रो यो शरीरको लागि। यद्यपि मांसाहार गरेको छैन भनेर अनमत्त कोही पर्नु पर्दैन, किनकि ब्याक्टेरिया सबैले खाइएको छ। यसको अर्थ यो होइन कि जानी जानी कसैको हत्या नगर्नु। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु माया रूपेण संस्थिता भनेको छ। माया पनि तपाईँ हो, मातृरूपेण संस्थिता आमा पनि तपाईँ हो। त्यो भएको हुनाले देवीले कहिले पनि के गर्दिनन् त भन्दा पशुको बलि चढाउ भन्दिनन्। पहिले पहिले जिजुबाले खिरका डल्ला खिर गोलो गोलो बनाएर पिण्ड पल्टा जस्तो खिरका डल्ला पढाउने, यसो धार परेको ढुङ्गोमा है धार दिने भन्थे क्या पहिले पहिले कुल देवता पुज्ने बेलामा। जिजुबाले खिरका डल्ला पल्टाएर देउली गरे, ठुला ठुला के अरे ढकने र ढाक्ने ढकने ढकने यत्र लोप्रा परेका के के हुन् अब तिनी पहाडमा खान पाइन्थ्यो, यता त्यता त्यही पनि हरायो है। भयभरिका 11 जना 19 जना 21 जना ब्राह्मणहरूले वेद पढेका छन्, भागवत पढेका छन्, रुद्री पढेका छन्, चण्डी पढेका छन्, सबैले पढिराखेका छन्, गनगन गनगन पढिराखेका छन्। ए उतातिर गएर भित्र कोही काम्ने कामेका छन्, पूजा गरेका छन्, देवतालाई सबैले ल्याएको ध्वजा चढाएका छन् है, अलि बाक्ला बाक्ला रोटी पकाएका छन्, कसैले खिर पकाएको छ, सबै मिलेर खाए, सरसफाइ गरे, त्यहाँबाट गए। अनि मूल पण्डितले चाहिँ के गर्ने, देवतालाई पूजा गरेर लिएर गएर धार दिने भनेर खिरको डल्ला पल्टाएर ल यही हो कुलको पूजा। तत्पश्चातमा के गर्न थाले त भन्दा लौ बलि दिने के गर्ने त भन्दा नरिवल काट्ने, नरिवल फोड्ने, त्यस पछाडि कुबिन्न फोड्ने है। गर्दा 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 अहिले त कुल देवता पुज्ने ठाउँमा यदि मासु काट्दैन भने त्यहाँ 5 जनाभन्दा 6 जना मान्छे भेलै हुँदैन, भेलै हुँदैन। लौ त्यसो भने तिम्रो उतातिर छुट्यौ भन्दै। अब मैले कसको भन्नु, बुढाबुढी बाबाहरूले थियो होइन, हाम्रो कुल पुर्खाले अह कहिले पनि चलेन, त्यसो भए तिमीहरूको हाम्रो कुल छुट्याइदियो भन्छन् छोरा बगालले, गर्ने के? तिमीहरूले मासु खान्न भने बुढापाका उता पूजा गर छुट्टै, ल पर्खाल लगाइदेऊ यतातिर हाम्रो मासु काट्ने भनिदियो। त्यस्तो गर्न थाल्यो। यो के भयो त भन्दा धर्म हरायो, धर्म हरायो। पापै पापले के गर्यो त भन्दा हामीलाई उन्मत्त बनायो। हेरी के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो,
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
जय हो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो गरायो। हरे औँसी पूर्णे एकादशी द्वादशी भुले, औँसी पूर्णे एकादशी द्वादशी भुले, मठ मन्दिर धाउनै छोडे अन्त अन्तै डुले। के आयो जमाना, के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
सबैले ताली बजाऊ, हात माथि गरेर, टाउका माथि हात, सबैले अझै माथि हात, हात माथि गरेर।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो गरायो। हरे न त राम्रो व्यवहार गर्छन्, न त मिठो बोली, हो कि होइन? हरे न त राम्रो व्यवहार गर्छन्, न त मिठो बोली, जोगिएर हिँड्न गाह्रो भयो आज भोलि। के आयो जमाना,
जय हो,
के आयो जमाना कलियुगैला हो कि मान्छे यस्तै भा हो कि। के आयो जमाना कलियुगैला हो कि मान्छे यस्तै भा हो कि। के आयो जमाना कलियुगैला हो कि मान्छे यस्तै भा हो कि। लौ न हो, ताली सेवा गरौँ है। ताली सेवा गर्नुहुनेलाई पनि भत्ता मिल्छ है त।
जय हो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो गरायो। हरे एक टुक्का मात्रै अब। हरे पढ्छन् लेख्छन् विद्वान बन्छन्, धन सम्पत्ति जोड्छन्। पढ्छन् लेख्छन् विद्वान बन्छन्, धन सम्पत्ति जोड्छन्। बुढा भएका बाआमालाई वृद्धाश्रम छोड्छन्, के आयो जमाना, के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। सबैले ताली सेवा चाहिँ गरौँ न हजुर।
कृष्णचन्द्र भगवानको।
ल है, दुई हात माथि गरेर सबैले।
आहा, कति राम्रो नाच्नु भएको हाम्रो होटल व्यवसायी सङ्घका अध्यक्षज्यूको नाच। आहा, कति राम्रो।
हरे के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो, गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो, गरायो हरे।
बोलो राधा कृष्ण भगवान को, श्याम सुन्दर भगवान को, सच्चिदानंद भगवान को। समादरणीय भगवत प्रेमी भक्तजनहरू, हामी शिव महापुराणको आज दशम दिवसको यो सन्ध्याकालीन सत्रमा हाम्रो धेरै राम्रो उपस्थिति पनि रहेको छ। आज अत्यन्तै दिन पनि बडा राम्रो भएको छ। अघि नै हाम्रो एकजना श्रद्धेय भक्तजनले भन्दै हुनुहुन्थ्यो, आज बरु 5-10 मिनट लम्बिएर केही होइन गुरु, बरु लम्ब्याइदिनु, हामीलाई छमछम नचाइदिनु भन्दै हुन्थ्यो। आज पक्कै पनि सधैँभन्दा 5-10 मिनट लम्बिलै जस्तो छ।